रामबहादुर गुरुङ।
हजुरको नाम रामबहादुर गुरुङ।
हजुर।
यो नाब्रु देव पुजारी हुनुहुन्छ।
देवीको पुजारी म।
अनि हजुरले कति वर्ष भयो यो पुजारी गर्नुभएको यहाँ?
हजुर। अहिले बाजे जुजु गरे म चार पुस्ता भयो।
चार पुस्ता हो।
चार पुस्ता म लास्टमा म पऱ्यो।
हजुर। यो नाब्रु देवी यो माइकबाट चाहिँ के विश्वास छ, के योबाट चाहिँ हामीले चाहिँ योबाट यसलाई दर्शन गर्यो भने विशेष गरेर चाहिँ हामीले के प्राप्त गर्छ भन्ने चाहिँ के छ यसको चाहिँ पुरानो सत्यता या किंवदन्ती?
भन्नाले जे उसले आफूले ताक्यो ऊ पुर्याउँछ, त्यही हो क्या।
ताकेको कुराहरू पुऱ्याउँछ, आफूले मनले आँटेको कुराहरू सबै पुऱ्याउँछ।
त्यही हो क्या, पुर्याउँछ। तपाईँको मेन कुरा के हो भनेदेखि चाहिँ तपाईँको छोरा छैन, छोरा माग्यो भने छोरा दिन्छ कि पूजा लिएर आएको त्यही हो।
हजुर हजुर भन्नु। हजुर हजुर।
अब चारपल्ट भइसक्यो, अहिले गयो आयो पञ्चबली चारपल्ट भयो।
ए हजुर हजुर अँ हजुर अँ
अब छोरा छैन, छोरा भए छोरा दिन्छ।
हजुर अँ
अब पहिले जमानामा त के थियो, गाई बस्तु राम्रो होस् भनेर है दाउ चढाउँथ्यो है।
हजुर अँ अँ
अब पाल्नु छोडिदिइहाल्यो, अब दाम छैन, त्यही हो।
हजुर अँ अँ पहिले चाहिँ अब त्यही भैँसीले बिहा होस् होइन, दुना भैँसी घरमा होस् होइन, त्यस्तो किसिमकै।
हजुर हजुर बिहा होस्, राम्रो होस्,
अनि अहिले चाहिँ अब पुरानो रीतिलाई पनि पछ्याउँदै अब आफूलाई नभएको कुराहरू चाहिँ, आफूलाई पुरा नभएको कुराहरू चाहिँ पुरा होस् भनेर चाहिँ त्यो पूजा गर्नको लागि चाहिँ यो नाब्रु देवीमा मान्छेहरूको चाहिँ भिड लाग्छ।
हजुर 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 भिड लाग्छ।
तपाईँको कतिको आउँछ? डेली आउँछ कि भक्तालुजनहरू?
आउँदा आउँछ नि त, यस्तो भयो फेरि।
तपाईँ डेली हुनु, सधैँ बस्नुहुन्छ यहाँ?
सधैँ भने म कहिले कहिले मात्रै आउँछु, के भन्दा एकल छोरो भयो, छ छोरो अब बारी घर नबस्ने भयो, अब खेती किसान गर्नु पर्यो, अब के खाने, मलाई भत्ता सत्ता केही पनि छैन, अब के अरे गुठी छैन, केही छैन, हेर्नु न होइन, यस्तो छ त क्या भाइ।
ए ए ए ए हजुर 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 ए ए हजुर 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 हजुर। यो कुन कुन बेला चाहिँ जेठ पूर्णिमा हो कि कुन बेला चाहिँ मेला लाग्छ नि यहाँ?
जेठ पूर्णिमा, जेठ पूर्णिमा भन्नाले कहिले जेठमै पर्छ, गढी पूजा भनिन्छ नि त, त्यो दिनमा पूजा लाग्छ, कहिले असार पर्छ कहिले जेठ पर्छ, त्यसको पछि पूजा हुँदैन, त्यो बेला चाहिँ एकदम भिड हुन्छ फेरि।
जेठ पूर्णिमा अनि अघि हजुर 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 हजुर। त्यो बेला चाहिँ भिड हुन्छ, मेला लाग्छ, ठुलै मेला लाग्छ नि यहाँ त।
हजुर ठुलो मेला लाग्छ।
हजुर
फागु पूर्णिमामा चाहिँ फटफट हुन्छ।
हजुर हजुर
फागु पूर्णिमामा नर्दा एकादशी औँसीदेखि त पुरै हुने।
हजुर
म भ्याए त म दिलै आउनुपर्ने चिज हो यहाँ त, किन ब्राउनी मात्रै छ, औँसी पछि पछि अब आमा छ सक्दैन, बस्तु छ, खेती खाने खाना गर्नु कि मेरो अब केही छैन, भत्ता केही छैन, गुठी केही छैन, गोली केही पनि छैन,
हजुर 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 ए ए ए गोठीबाट केही तपाईँलाई चाहिँ अब जस्तै मासिक तलब दिने केही भएदेखि त तपाईँ डेली आउनु हुन्थ्यो होइन?
छैन, अब के गर्ने?
त्यो व्यवस्था नभएको कारणले हुन्छ।
हजुर
यसको अब के हो भने हाम्रो यो शक्तिपीठहरूलाई होइन, यो मन्दिरहरू हाम्रो एउटा हामीले मान्दै आएको यो जुन शक्तिपीठहरू छ धेरै ठाउँमा छ होइन, यसको हाम्रो प्रचार प्रसार नै नपुग्या हो।
हजुर
यसलाई चाहिँ अलिक प्रचार प्रसार पुर्याइदियो भने अब मान्छेको भिड लाग्ने हो।
हजुर
के हो भने जमाना मिडियाको छ, मिडियाको कमीको कारण चाहिँ हाम्रो ठाउँको जुन चाहिँ जस्तै श्रीनाथ मण्डली माई, त्यहाँ पनि भिड लाग्नुपर्ने हो, मान्छेहरू आउँदैन।
हजुर
त्यति राम्रो ठाउँ, यो नाप्रू देवी त्यतिकै राम्रो देवी मान्छ होइन।
हजुर
यो के भइरहेछ भने हाम्रो यो गाउँठाउँमा चाहिँ मिडियाको कमी भइरहेछ, यसलाई प्रचार प्रसार गर्न चाहिँ सकिरहेको छैन।
हजुर सकिन, अगाडि बढ्नु पाएन, पछाडि मात्रै।
हजुर हो।